नमस्कार, हाम्रो कोहलपुर कार्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको कोहलपुर नगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो कोहलपुर कार्यक्रम हरेक महिनाको पहिलो मङ्गलबार राति 9 बजे र बुधबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो कोहलपुर कार्यक्रममा हामी कोहलपुर नगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। कोहलपुर नगरपालिकाले गन्धर्व परिवारका लागि एकीकृत गन्धर्व बस्ती निर्माण गरेको छ। लोप हुन लागेको गन्धर्व संस्कृति र जातिको संरक्षण गर्ने उद्देश्यले वडा नम्बर 11 मा निर्माण गरिएको एकीकृत गन्धर्व बस्ती कोहलपुर नगरपालिकाको आफ्नै ड्रिम प्रोजेक्ट हो।
सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा, सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा, बस्नै छाड्यो भन्छन् सबले गाउँ घरमा आज, बस्नै छाड्यो भन्छन् सबले गाउँ घरमा आज। हिमाल पहाड तराई मधेस सन्देशको मदिन भई, हिमाल पहाड तराई मधेस सन्देशको मदिन भई, हर घटना सुनाइदिन्थ्यौँ गाउँ र घर घरकै, हर घटना सुनाइदिन्थ्यौँ गाउँ र घर घरकै। अन्धकारको भमरीमा बल्झियो हाम्रो जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन, कतै आँसु कतै पीडा रेटियो आज जीवन।
कोहलपुर नगरपालिकाले भूमिहीन र विपन्न अवस्थाका गन्धर्व र गन्धर्व संस्कृतिको संरक्षण गर्ने उद्देश्यले एकीकृत गन्धर्व बस्ती निर्माण गरेको हो। कोहलपुर नगरपालिकाले 1 करोड 50 लाखको लगानीमा 20 परिवारका लागि 2 कोठा, भान्सा र शौचालय सहितको घर निर्माण गरिदिएको कोहलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर रावतले जानकारी दिनुभयो।
हुँदो के रहेछ भने बजेटको आधारमा योजना हुने हो। बजेट हामीसँग अहिले लगभग यो कोरोना भाइरस को कारण बजेट अहिले हामीले यो वर्ष निर्माण गर्न सकेका छैनौँ। यो गत वर्ष र त्योभन्दा अघिल्लो वर्षमा सङ्घीय सरकारबाट हामीलाई प्राप्त बजेटको आधारमा हामीले चाहिँ यति 20वटा घर निर्माण गरेका छौँ।
म यहाँ कुरा गर्दैछु यार, एकछिन पछि भनिरहेको छु मैले। मेरो साथीसँग कुरा गर्दैछु भन्दैछु, अनि फोन गर्दैछु नाना गर्दैछु यहाँ।
योभन्दा पछाडि अब गन्धर्व समाजको चाहिँ संरक्षणका निमित्त
ल ल ल
यो गन्धर्व समाजलाई चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ के अरे सङ्गठित गर्ने र यहाँहरूको एउटा चाहिँ सामुदायिक भवन पनि बनाइदिने भन्ने मेरो चाहिँ सोच हो। तर पनि अहिले मैले बजेटको कारण बनाउन सकिरहेको छैन। हेरौँ अब अर्को वर्ष बजेटको अब यो नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपको असर कस्तो रहन्छ यसको आधारमा अर्को वर्षको चाहिँ बजेट निर्माण हुने हुन्छ। त्यसो भएको हुनाले अब अहिले मैले यसै भन्न सक्दिनँ, तर पनि मेरो चाहिँ सोच भनेको एउटा यो समाजलाई आवश्यक पर्ने एउटा सामुदायिक भवन बनाइदिएपछि त्यहाँ विवाह, पूजापाठ अन्य चाहिँ बेला बखतमा यो समाजले गर्नका निमित्त सहज हुने हुन्छ। त्यसो भएको हुनाले त्यसतर्फ चाहिँ मेरो चाहिँ सोच छ। बजेटको व्यवस्था भएसम्म निर्माण गर्ने योजना छ। घरहरू 1 करोड 75 लाख रुपियाँ लगभग यो सबैलाई गत वर्ष र यो वर्षको गरेर बजेट लागेको छ। घर सङ्ख्या 20।
कोहलपुर नगरपालिकाले आवासविहीन गन्धर्व समुदायलाई लक्षित गरी गत वर्ष 10वटा र यस वर्ष 10वटा गरी 20वटा आवास निर्माण सम्पन्न गरेको छ।
सारङ्गी रेट्दै गीत सङ्गीतको माध्यमबाट विभिन्न सन्देश प्रवाह गर्ने गन्धर्व समुदायका लागि नगरपालिकाले घर निर्माण गरेर आफूहरूको सुरक्षित आवासको व्यवस्था गरेर ठुलो गुण लगाएको गन्धर्व समाज कोहलपुर नगर कमिटीका अध्यक्ष दलबहादुर गन्धर्वले बताउनुभयो।
राष्ट्रका कथा व्यथा गन्धर्वले गाउने, राष्ट्रका कथा व्यथा गन्धर्वले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने। गन्धर्वको जीवन कथा साह्रै नै मरुन्छ, गन्धर्वको जीवन कथा साह्रै नै मरुन्छ, लामो छाती भोग पेट कहिले पुरा हुन्छ, लामो छाती भोग पेट कहिले पुरा हुन्छ। अन्धकारको भमरीमा बल्झिया हाम्रो जीवन, कतै आँसु कतै पीडा रेटिया आज जीवन, कतै आँसु कतै पीडा रेटिया आज जीवन।
स्थानीय सरकारले के गर्दा हामीलाई बस्ने ठाउँ थिएन, हामी डुरुवा खोलाको किनारमा, अनि त्यो एकचोटि हामीलाई 2071 सालमा बही आएर हामीलाई बगाएको, त्यस्तो ठाउँमा हामी बसेकोलाई उहाँहरूले आफ्नै उसबाट र केन्द्रसँग प्रदेशसँग पहल गरेर हामीलाई बस्ने बास, अरू त भएन, बस्ने बास चाहिँ उहाँहरूले हामीलाई यहाँसम्म बनाइदिनु भयो। त्यति नै हामी खुसी छौँ। र हामीलाई अझै उहाँहरूले घाँस बास अनि रोजगार शिक्षाको लागि हाम्रो बच्चाहरूको लागि उहाँहरूले ग्यारेन्टी गर्नु पऱ्यो र गराउनु पऱ्यो। उहाँहरूले नगराएर अरू गराउने उयो छैन, उहाँहरूले गराउनु पऱ्यो। हाम्रो बच्चाहरू, हाम्रा यिनी युवाहरू छन्, यिनलाई रोजगार दिनु पऱ्यो। अनि बेरोजगार छन्, हाम्रो त अरू कमाएर खाने ठाउँ त केही छैन। सारङ्गीको भरमा बाँचेको गन्धर्व अहिले यो 8 महिनाको लकडाउनले गर्दा हामी कसरी बसेका छौँ भने त्यो हामीलाई मात्रै थाहा छ।
कोहलपुर 11 गन्धर्व बस्तीका वीरबहादुर गन्धर्वले डुडुवा नदीको किनारमा अस्थायी बसोबास गरेका गन्धर्व समुदायलाई 2071 सालको बाढीले चिलीबिली पारेपछि सुरक्षित र स्थायी आश्रयको खोजीमा रहेकै बेलामा कोहलपुर नगरपालिकाले वडा नम्बर 11मा शौचालय सहितको 2 कोठा र एउटा भान्सा भएको घर बनाइदिएको बताउनुभयो। उहाँले अझै पनि 6 परिवार घरबारविहीन भएकोले उनीहरूका लागि घर र गन्धर्वका बालबालिकालाई गन्धर्व संस्कृति र सङ्गीत पढाउन उपयोग हुने गरी सामुदायिक भवन निर्माण गरिदिनका लागि आग्रह गर्नुभयो।
भूमिहीन गन्धर्वको
होइन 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 होइन, गर्ने कुरामा त त्यो त उसले त्यो डकुमेन्टहरू लगिसक्यो त, पैसा त लगिसक्यो लगिसक्यो।
24 घर गन्धर्वको बासघाँसको लागि हाम्रो स्थानीय सरकार लुटबहादुर राउत साहब, हाम्रो मेयर साहब, हामीले
त्यही त 25, सुन्नु न, 25% पेसीको रूपमा लियो भने त्यो चाहिँ डकुमेन्टेसनहरू अहिले सबै कुराहरू दिँदाखेरि 25% पेसीको बिल भरपाई लगायत अन्य कुराहरू त्यो चाहिँ तपाईँको डकुमेन्टेसनको पार्टहरू सबै कुराहरू लिएर त्यो खर्च गर्छ हो।
आफ्ना हातले अमूल्य भोट दिएर जिताएर यहाँसम्म हामीले पुर्याएका छौँ। 20 घर गन्धर्व हामी भयौँ, अब करिब 6 घर र हाम्रो गन्धर्व सारङ्गी सङ्ग्रहालय एउटा विवाह मण्डल, हाम्रो त्यसैमा सानो स्कुल, गन्धर्वका छोराछोरीले सङ्गीत क्षेत्रमा शिक्षा क्षेत्रमा केही गर्ने हजुरको जिउ हुँदै मेरो अन्तिम।
अनि अब त्यो 30% दिनु भनेको चाहिँ तपाईँको एजेन्टहरूको त्यो 35,000लाई कटाएर बाँकी चाहिँ 30 दिनु भने हो नि त त्यो त। अनि कस्तो हुँदो रहेछ फेरि त्यो?
राष्ट्रमा बजाइरहने यही सारङ्गी बाजा, राष्ट्रमा बजाइरहने यही सारङ्गी बाजा, स्थानीय सरकारले बाँचे नयाँ घरको आशा, स्थानीय सरकारले बाँचे नयाँ आशा। अन्धकारको भमरीमा, अन्धकारको भमरीमा बल्झिया हाम्रो जीवन, कतै आँसु कतै पीडा रेटिया आज जीवन, कतै आँसु कतै पीडा रेटिया आज जीवन।
1 करोड 75 लाखको लागतमा बनेको घर भूकम्प प्रतिरोधी हुनुको साथै प्रत्येक घरमा शौचालय समेत छ।
नगरपालिकाको जग्गामा बनेको उक्त घरहरू भूकम्प प्रतिरोधी छन्। प्रत्येक घरसम्म सडक पुग्ने नगरपालिकाले जनाएको छ। यति मात्र होइन, बजेट भएको अवस्थामा उक्त समुदायका लागि विवाह, व्रतबन्ध, पूजाका लागि आवश्यक पर्ने सामुदायिक भवन समेत बनाउने नगरपालिकाले योजना बनाएको छ। यसैगरी कोहलपुर नगरपालिकाले विभिन्न वडाका गृहिणी महिलालाई लक्षित गरी आय आर्जनका लागि हेफरको सहयोगमा महिला उपकार मञ्चसँगको समन्वयमा बाख्रा पैँचो कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाको वडा नम्बर 1, 2, 3, 7, 8, 10, 12, 13, 14 का 2000 गृहिणी महिलालाई विभिन्न 80वटा समूह निर्माण गरी बाख्रा पैँचो कार्यक्रम सञ्चालन गरेको जनाएको छ। यसरी प्राप्त भएका बाख्राबाट उत्पादन भएको पहिलो पाठी 18 महिनापछि अर्को समूहलाई उपहार दिनुपर्ने नियम बनाइएको छ। कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावतले विपन्न तथा आर्थिक रूपले पछाडि पारेका र समूहमा आबद्ध रहेका गृहिणी दिदीबहिनीको आर्थिक अवस्था उकास्न बाख्रा वितरण गरिएको बताउनुभयो। उहाँले प्राप्त गरेका बाख्राबाट आम्दानी गरी महत्त्वपूर्ण काममा लगानी गरेर आर्थिक स्थिति उकास्न सकिने दावी गर्नुभयो।
त विशेष गरेर यो अहिले बाख्रा वितरण कार्यक्रम विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई कोहलपुर नगरपालिकाले बाख्रा खरिद गरेर विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई उपलब्ध गराएको छ। त्यो गराएको भनेको फेरि यसको प्रक्रिया अलि फरक छ, सबैले बुझ्न जरुरी छ। यो लगानी कसले गर्यो? कोहलपुर नगरपालिकाले गर्यो र यसको प्रत्येक वर्ष यसमा यी बाख्राहरूबाट हुने बच्चाहरू चाहिँ अर्को समूहलाई वितरण गर्दै जाने कार्यक्रम हेपर इन्टरनेसनल नेपालको कार्यक्रम अन्तर्गत रहेको छ। यसमा प्राविधिक पक्ष हेपर इन्टरनेसनल नेपालको छ भने यसको महिला दिदीबहिनीहरूको समूह गठन, यसको व्यवस्थापन सबै कार्यक्रम रहेका वडाहरूमा हाम्रो महिला उपकार मञ्च कोहलपुरले गरिरहेको छ। यसको लागि महिला उपकार मञ्चलाई धन्यवाद दिन चाहन्छु। साथै प्राविधिक पक्षमा सहयोग गर्ने हेपर इन्टरनेसनल नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै आज यो कार्यक्रममा हाम्रो प्रदेश सरकारका हामी यो बाख्रा वितरण गर्ने, हस्तान्तरण गर्ने कार्यक्रममा उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज नगरपालिकाको यो विशेष कार्यक्रममा उपस्थित भएर यो सहभागी हुनुभएको छ र कार्यक्रमबाट महिला दिदीबहिनीहरूले विशेष गरेर विपन्न वर्ग जो आर्थिक रूपले चाहिँ एकदमै पछाडि पर्नु भएको छ, यो बाख्रा प्राप्त गरेर बाख्राबाट हुने फाइदाबाट आफ्नो आर्थिक अवस्था, आफ्नो घरको आर्थिक अवस्था उठाउनका निमित्त यो कार्यक्रम नगरपालिकाले हेपर इन्टरनेसनल नेपाल र महिला उपकार मञ्चको सहयोगमा ल्याएको छ। अब नगरपालिकालाई यहाँहरूले सम्झिनुपर्छ, यो बाख्रा वितरण हेपरले उपलब्ध गरायो, महिला उपकार मञ्चले उपलब्ध गरायो, नगरपालिकाले गर्यो भने संयुक्त रूपमा भन्दा पनि छुट्टा छुट्टै जो हाम्रो कार्यक्रम छ, जो प्रक्रिया छ, जो विधि छ, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। लगानी बाख्राको बाख्रा उपलब्ध गराउने लगानी नगरपालिकाले गर्यो, प्राविधिक पक्ष हेपर इन्टरनेसनल नेपालले गर्यो र यसको व्यवस्थापन कुन दिदीबहिनीहरू विपन्न वर्गमा पर्नुहुन्छ, कुन दिदीबहिनीहरूलाई यो बाख्रा उपलब्ध गराउन आवश्यक छ, यसको भयो भनेपछि बेचिदिने त हो नै, त्यसबाट हाम्रो घरको आवश्यकता के हो त्यसमा लगानी गर्ने, यसबाट बचत गर्ने, बचत गरेर लगानी गर्ने। अब बाख्रा एउटा खसी बेच्यो, कतिपयको घरमा त श्रीमान साँझ आज चाहिँ पैसा आएको छ, साँझ त टन्न लगाउने चलन पनि हुन्छ, अन्य अन्य कुनै काममा लगाउने चलन पनि हुन्छ। तर यो विशेष गरेर आफ्ना आफ्ना सन्तानहरूलाई पढाउने, शिक्षा र स्वास्थ्यमा विशेष गरेर चाहिँ खर्च गर्नुहोस्, आफ्ना छोराछोरीलाई शिक्षित बनाउनुहोस्, पढाउने लेखाउनेमा चाहिँ यसको फाइदाबाट आफ्ना बच्चाहरूको चाहिँ शिक्षा दीक्षामा यहाँहरूले बढी लगानी गर्नुहोस् र सहज हुनेछ। र त्यसतर्फ यदि बचत गरेर राम्रोसँग जोगाएर अनि बच्चाको शिक्षा र स्वास्थ्यमा लगानी गर्नुभयो भने तपाईँहरूको बच्चाले पढ्यो भनेपछि भोलि जागिर खाला, कुनै व्यवसाय गर्ला, यसबाट आफ्नो आर्थिक अवस्था चाहिँ राम्रो बन्नेछ। यसतर्फ ध्यान दिएर यहाँ चाहिँ लाग्नुहुनेछ। म धेरै कुरा भन्दिनँ, केही कुरा चाहिँ अवस्थालाई उठाउनका निमित्त थुप्रै कामहरू चाहिँ नगरपालिकाले गरेको छ, त्यो यहाँहरूले सम्झिनुपर्छ। नगरपालिकाले गरेको छ, यो गर्यो यो गर्यो भन्न तपाईँहरूकै गाउँमा भएका छन् सबै कामहरू, तपाईँहरूले नै भन्न सक्नुपर्छ, भन्न सक्नुहोस् भन्ने चाहिँ यहाँहरूलाई आग्रह गर्दै मेरा भनाइलाई अन्त गर्दछु। यहाँहरूको चाहिँ आर्थिक अवस्था यो बाख्रा वितरण कार्यक्रमले सफल हुन सकोस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद।
कोहलपुर नगरपालिकाले यस वर्ष 150वटा बाख्रा र 10वटा बोका विभिन्न समूहमा वितरण गरेको छ। गत वर्ष सोही कार्यक्रम अन्तर्गत 150वटा बाख्रा र 30वटा बोका वितरण गरिएको थियो। कोहलपुर वडा नम्बर 8 मा गठित मूल समूह शीतल छायाले उपहार समूह बागेश्वरीलाई बाख्रा वितरण गरेको छ। लुम्बिनी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सो बाख्रा वितरण गर्दै पाएको उपहारको संरक्षण र सदुपयोग गर्दै आय आर्जनमा लगाउन आग्रह गर्नुभयो। उहाँले सामूहिक रूपमा स्मार्ट कृषिलाई अगाडि बढाउनु पर्नेमा जोड दिँदै प्रदेश सरकारबाट कृषकहरूका लागि ब्याज अनुदान दिने, करार अनुदान, प्रोत्साहन अनुदान गरी 3 प्रकारका अनुदान कार्यक्रम सञ्चालनमा ल्याएको बताउनुभयो।
कोहलपुर नगरपालिकाले साना किसानहरूलाई सङ्गठित गरेर समूहमा आबद्ध गरेर बाख्रा पालनको सुरुवात गरेको छ। यस कामलाई अनुसरण गर्दै प्रदेश सरकारले बोयर बाख्राको स्रोत केन्द्र पिपलीमै बनाउने गरी बजेट विनियोजन गरिसकेको छ। यहाँहरूले उत्पादन गरिरहेको बाख्राको नस्ल सुधार गर्ने, अब हाम्रो बाख्रा चाहिँ छिटो छिटो बढ्न सक्ने, हामी धेरै पैसा कमाउन सक्ने गरी अहिले एउटा बाख्राको बोयर बाख्रा किन्न 3 लाख रुपियाँ हामीले तिरेर अस्ट्रेलियाबाट प्लेन चढाएर ल्याउनुपर्छ। त्यस्तो बाख्रा हामीले यही उत्पादन गरेर बेच्ने गरी स्रोत केन्द्र बनाउने गरी हामी तयारी गरिरहेका छौँ। त्यसै गरी यो क्षेत्र वनसँग जोडिएको छ। यहाँ चाहिँ कृषि वन बनाउनु पर्छ। यो वनलाई हामी घाँस र हामी एउटा नमुना वन, नमुना कृषि वन बनाउने गरी यही साइडमा हामी सल्लाह गर्दैछौँ। प्लस यही क्षेत्रसँग हजुरहरूले गरिरहेको व्यवसायसँग जोडेर प्रदेश सरकारले प्रोत्साहन अनुदान, अब बाख्रा पालन गर्ने दिदीबहिनीहरूका बाख्रालाई जिउँदै बाख्रा तौलेर प्रति किलो 25 रुपियाँ अनुदान प्रदेश सरकारले यहाँहरूलाई छुटाउँदैछ। तपाईँले कति किलोको खसी बेच्नुहुन्छ त्यसको 25-25 रुपियाँ जोडेर तपाईँको खातामा पैसा आउनेछ। तपाईँहरूले कसैसँग खुसामत गर्नु पर्दैन, कसैसँग लेनादेना गर्नु पर्दैन, काहीँ प्रपोजल लेखेर कम्पिटिसन गर्नु पर्दैन। हामी अभिलेख मात्रै व्यवस्थापन गरौँ, कसले कति किलोको खसी बेच्यो, हामीले यो बाख्रालाई चाहिँ कहाँ बेच्यौँ भन्ने दुईवटा हामीलाई अभिलेख चाहिन्छ। त्यो अभिलेख हामी सहकारी मार्फत कोहलपुरभरिका दिदीबहिनीहरू यस्तै साना साना किसानलाई सङ्गठित गरेर सहकारी बनाउने र त्यो सहकारीले चाहिँ हामी अभिलेख व्यवस्थापन गर्छौँ। बाख्रा पाल्नेलाई, मह उत्पादन गर्नेलाई पनि प्रति केजी 25 रुपियाँ अनुदान, दुध उत्पादन गर्नेलाई 2 रुपियाँ प्रति केजी, तरकारी उत्पादन गर्नेलाई प्रति केजी 2 रुपियाँ अनुदान। अब जति फलाउनुहुन्छ तौलेर अनुदान दिने। त्यसपछि किसानको ब्याज तिर्दिने कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। अब तपाईँले त्यही छोडेर अनि विदेशतिर जाने, होइन, त्यस्तो हालत छ। त्यसले गर्दा हाम्रो जग्गा जमिनहरूलाई हराभरा बनाउनको लागि हामी कसरी परिवारसँग मिलेर काम गर्न सक्छौँ, आफ्नै बाबुआमाको काखमा बसेर आफ्नै बालबच्चा हेर्दै आफ्नो परिवारसँग मिलेर काम गर्ने वातावरण सिर्जना गर्ने गरी प्रदेश सरकार अगाडि बढिरहेको छ। अहिले कोभिडबाट हाम्रा रोजगारहरू, हाम्रा पेसा व्यवसायहरू तहस नहस भएका छन्। यसलाई हामीले सम्हाल्नै पर्छ। योबाट हामीले हाम्रो रोजगारीलाई, हाम्रो अर्थतन्त्रलाई पुनर्जागरण गर्नुपर्छ भनेर कोभिड विशेष कार्यक्रम पनि प्रदेश सरकारले अगाडि बढाइरहेको छ। गत वर्ष पनि यहाँ कोभिडबाट रोजगार गुमेर आएका यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई थोरै बिउसम्म किन्न सक्नुहोस्, सानो कुटो कोदालोसम्म किन्न सक्नुहोस् भनेर सानो पुँजी हामीले सपोर्ट गरेका थियौँ। पर्याप्त भएन, यहाँहरू सबैलाई हामी पुर्याउन सकेनौँ। यो वर्ष पनि थोरै हामी त्यसरी जोड्न खोजिरहेका छौँ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम पनि त्यसै गरी हामी साना साना किसानलाई सपोर्ट गर्ने गरी अगाडि बढाइरहेका छौँ। यहाँहरूले उद्योग धन्दा खोल्नको लागि अब तपाईँका पेसा व्यवसाय दर्ता गर्दाखेरि लाग्ने शुल्क तपाईँले उद्योग कार्यालयमा, घरेलु कार्यालयमा तिर्नुपर्ने शुल्क 100% मिना गरेको छ प्रदेश सरकारले। अब एक रुपियाँ पनि तपाईँले दर्ता शुल्क तिर्नुपर्ने छैन, 100% मिना गरेको छ। तपाईँहरू आफ्ना पेसा व्यवसायहरू दर्ता गरेर, उद्योगहरू दर्ता गरेर काम गर्न सक्नुहुन्छ। साना साना उद्योग पनि हामी गर्न सक्छौँ। अघि म यहाँ टपरी देखिरहेको छु, यति राम्रो सिप हामीसँग छ। अहिले सहर बजारमा यस्तै टपरी बुनेर बेच्यो भने नि बिक्री हुनेवाला छ। सहर बजारका मान्छेहरूसँग यो चिज चाहिँ उहाँहरूलाई उपलब्ध हुन सक्दैन। हामीसँग गुन्द्रुक बनाउने सिप छ, अहिले हामी बजारमा गुन्द्रुक किनेर खान पाउने स्थिति छैन। मस्यौरा बनाउने सिप छ, ढोका डालाहरू बुन्ने, गुन्द्री बुन्ने सिप छ। त्यो सिपलाई प्रदेश सरकारले त्यसलाई बजारीकरण गरिदिने, उहाँलाई चाहिँ तालिम दिने कुरा अगाडि बढाइरहेछ। अब तपाईँलाई तालिम चाहियो भने प्रदेश सरकार तपाईँकै टोलमा आएर, तपाईँको खोरमा, तपाईँको बारीमा, तपाईँको गोठमा तालिम गर्ने सिस्टम हामीले बनाएका छौँ। अब स्थलगत तालिम गर्ने, किसानलाई व्यवहारिक तालिम गर्ने, व्यवहारिक तालिम चाहिँ 80%, तपाईँको सैद्धान्तिक कुरा चाहिँ 20% गरेर हामीले प्याकेज निर्माण गरेका छौँ। हामीले कसैलाई झ्याली गरेर गरिब भएको होइन, त्यो अब चाहिँ हामी त्यसलाई सुल्टाउनुपर्छ। काम गर्ने मान्छे सम्पन्न हुनुपर्छ। यहाँ चाहिँ झ्याली गर्ने मान्छेहरूको सम्मान गर्ने, काम गर्ने मान्छेलाई सम्मान नगर्ने, किसानहरूलाई, मजदुरहरूलाई सम्मान नगर्ने चलनले गर्दाखेरि आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा काम गर्न हिचकिचाइरहनु भएको छ। त्यही आलु खन्न हामीलाई यहाँ अप्ठ्यारो लाग्छ, त्यो काम गर्न हामी इन्डिया गइरहेछौँ, होइन? भेडा चराउनलाई चाहिँ अस्ट्रेलिया जानुपर्ने, अर्को ठाउँमा जानुपर्ने, त्यही काम हाम्रो ठाउँमा चाहिँ लज्जाको विषय हुने, त्यो चाहिँ एकदमै मैले चाहिँ गर्नै नहुने काम गरेँ कि भन्ने खालको चाहिँ हायल कायल पार्ने हाम्रो स्थिति छ। त्यसले गर्दाखेरि अहिले प्रदेश सरकारले कृषि कर्मी रोजगार कार्यक्रम अगाडि बढाइरहेछ। कृषि मजदुरहरूको लागि प्रदेश सरकारले रोजगारदाता व्यवसायीले उहाँलाई 10,500 प्रति महिना सुविधा दिनुपर्नेछ। त्यसको 5,000 प्रदेश सरकारले मजदुरको खातामा थपिदिनेछ। उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा थपिदिनेछ, बिमा गरिदिनेछ मजदुरको, र उहाँलाई चाहिँ उहाँको स्यालेरीमा नि थप्ने गरी कृषि कर्मी रोजगार कार्यक्रम मजदुरलाई सघाउने कार्यक्रम पनि हामीले अगाडि बढाइरहेछौँ। यहाँहरूका जग्गा छैनन् भने अरूका जग्गा भाडामा लिएर खेती गरिरहनु भएको छ भने त्यो भाडाको पैसा प्रदेश सरकारले तिर्दिने, थप उहाँलाई चाहिँ मल बिउ किन्नको लागि, कुटो कोदालो किन्नको लागि थोरै व्यवस्थापन शुल्क पनि दिने गरी कार्यक्रम अगाडि बढाएको छ। तपाईँले सामूहिक ढङ्गले अहिले घन्टे काम गरेर पैसा कमाइरहनु भएको छ, एक घन्टा काम गरेर यति पैसा लिने गरी हामी हाम्रै टोल छिमेका रहेका जग्गा जमिनहरू ठेक्का लिएर पनि काम गर्न सक्छौँ। त्यस्तो काममा पनि प्रदेश सरकारले सघाउने कार्यक्रम छ।
मन्त्री पौडेलले लुम्बिनी प्रदेश सरकारले बोयर जातको बाख्राको स्रोत कोहलपुरको पिपरीमा बनाउने उद्देश्यले बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। कोभिड-19ले धेरैलाई बेरोजगारी बनाएको भन्दै प्रदेश सरकारले कोभिड-19 विशेष कार्यक्रमलाई समेत अगाडि बताएको मन्त्री पौडेलले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकाले कृषि र पशुपालनको क्षेत्रमा प्रचुर सम्भावना महसुस गरी विभिन्न खालका कार्यक्रम सञ्चालनमा ल्याएको छ। ती कार्यक्रममध्ये पशु सुत्केरी भत्ता कार्यक्रम लागू गर्नुको साथै उन्नत जातको बाख्राको नस्ल सुधारका लागि बोयर जातको स्रोत केन्द्र स्थापनाका लागि गरेको पहलमा सङ्घ र प्रदेशको हातेमालो हुन आवश्यक छ। हामी हाम्रो कोहलपुर कार्यक्रमको तेस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamrokohalpur77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँका जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।